विगत लामै समय भयो, विगत लामै समयदेखि किसान संघर्ष समितिले आन्दोलन गर्दैछ नगरपालिकामा। हिजो मेयर साहबको पत्रकार सम्मेलन पनि भयो, बस्ने वातावरणको लागि उहाँले ग्रिन सिग्नल पनि दिइसक्नु भएको छ। हिजो हामी आन्दोलन पक्षसँग पनि कुरा गरेँ, उहाँहरू पनि बस्ने तर्खरमा हुनुहुन्छ। यो न्यायिक समितिको संयोजक र यो नगरपालिकाको अभिभावकको नाताले यो दुईटै पक्षले कसरी एक ठाउँमा लान सकिन्छ?
अब हेर्नुहोस् के छ भने सर्वप्रथम पत्रकार मित्रहरूसँग मेरो गुनासो के छ भने, जतिखेर यहाँ 2-4 दिन पहिला लाहान नगरपालिकाको गेटमा धरना थियो आन्दोलनकारीहरूको, 2-4 जना पत्रकारहरू यहाँ आयो, त्यस्तै तपाईँहरू जस्तै सोध्यो।
हजुर।
तर जुन कुरा मैले बोले अहिले भनाइको क्रममा प्रसङ्ग त आउँछ नि कहीँबाट, तर जुन कुरा मैले 15 मिनटको त्यो ब्याट लियो, तर जुन कुरा मैले सब के भन्न चाहे त्यो प्रसारण गरेन, तर बीचबाट काटेर 20-25 सेकेन्डको जुन नेगेटिभ जनतामा भ्रम फैलाउने केही पत्रकारहरूले जुन काम गर्यो त्यो आपत्तिजनक छ।
हजुर हजुर
मलाई धेरैजना यहाँको भन्नुभयो उपमेयर साहब के बोलिदिनु भयो तपाईँ, तर म यो भन्न चाहन्छु पत्रकार मित्रहरूलाई कि जसको तपाईँ ब्याट लिनुहुन्छ उसको भनाइ के छ, के भन्न खोजेको हो त्यो कुरा राखिदिनुहोस् तपाईँहरू, कि यो समाजलाई द्वन्द्व फैलाउने कामहरू नगरिदिनुहोस्। किनकि मेरो धारणा यसमा प्रष्ट सुरुदेखि छ नहरको विषयमा, किन खुला बहसमा मैले राखेँ, तपाईँहरू सबैको सामनेमा छ, पटक पटक मैले मञ्चमा राखिरहेको छु, पटक पटक तपाईँहरू समक्ष राखिरहेको छु म आफ्नो धारणा। अब बुझ्दा बुझ्दै पनि कुनै पत्रकारले बङ्ग्याएर राखिदिन्छ भने यो कुरा गलत हो। त्यसैले यसमा के म भन्न चाहन्छु भने सरकार भनेको जनताको लागि हुन्छ, सरकारको मेन अर्थ यही हो। जनताको जनमुखी काम जबसम्म भएन भने, जनताको हितमा काम भएन भने त्यो सरकारको के अर्थ? यहाँ रामचलितर महतो र यो महेश चौधरी किन चाहियो नगरपालिकामा? जनताले आशा गरेर नै पठाएको होला, तर त्यसको आशासँग हामी काम गर्न सकेन भने यो कुर्सीमा बस्ने मेरो राइट होइन। किनकि मेरो जहिले पनि बोल्ने बानी प्रष्ट छ। अहिले पनि म भन्न चाहन्छु यो नहरको कुनै समस्या होइन, तुको तु समस्या समाधान हुन्छ भन्नु पर्यो नि, जिम्मेवारी दिनु पर्यो नि।
हजुर।
तपाईँहरूलाई थाहा भएको होला यो बैंकको समस्या कत्रो तनावग्रस्त थियो, मलाई कसैले बोलायो? मैले आफ्नो जिम्मेवारी निर्वाह गरेँ नि त, समन्वय गरेँ नि त सबैलाई। यो समस्या पनि केही समस्या होइन, तर समस्या समाधान गर्ने इच्छा शक्ति हुनु पर्यो। त्यो समस्या समाधान त्यो मञ्चमा पनि मैले भनेको छु, अहिले पनि भनिरहेको छु, तुको तु समस्या समाधान हुन्छ। तर मलाई खुसी लाग्यो, म हिजो बाहिर थिएँ एउटा कार्यक्रममा, जुन मेयर साहबले पत्रकार सम्मेलन गरेर वार्ताको लागि जुन आह्वान गर्यो, मैले पहिला भनेको कुरा आज उहाँले गर्नुभयो, अलि ढिलो गर्नुभयो।
अनि उहाँहरूको अहिले त पत्रचार गर्नु पर्यो नि त उपमेयर साहब।
ठिक छ, त्यो पत्रचार गर्ला, मैले पनि फेसबुकमा हेरेँ जुन मेयर साहबले आन्दोलन पक्षहरूसँग तपाईँहरू जे निर्णय गर्नुहुन्छ हामी तयार छु भन्ने कुरा जुन गर्नुभयो नि, यो कुरा त म जेसिसले कार्यक्रम राखेको दिन त्यही दिन मैले भनेको थिएँ। यो हलमा कार्यक्रम हुँदाखेरि सिडिओ साहब सम्पूर्ण राजनीतिक दलको प्रतिनिधिहरू थियो, त्यही दिन मैले भनेको थिएँ। यति आन्दोलन गर्ने आवश्यकतै थिएन। त्यति बेला नै किन ध्यान दिएन? किन हाम्रो जनताले किसानहरूलाई दुख दिने काम भयो? किन आन्दोलन गर्ने अवस्था आयो? त्यो गलत कुरो। किनकि आखिर उपमेयरले रामचलितर महतोले जुन दिन त्यो कुरा पहिला नै राखिसकेको कुरा त्यही दिन यो विषयमा संवेदनशील हुन्थ्यो भने किसानहरूलाई यत्रो दुःख हुँदैन थियो, यत्रो आन्दोलनको अवस्था हुने थिएन। आखिर फेरि पत्रकार सम्मेलन गरेर त्यही कुरा आयो। त्यसैले यो समस्याहरू आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो ह्यान्डल गर्ने कुनै काम गर्ने तरिका हुन्छ। त्यसैले म धन्यवाद दिन चाहन्छु जुन हिजो पनि देर आए तन्दुरुस्त आए, के भन्छ हामीहरूको खान्छ नि, देर आए दुरुस्त आए।
देर आयो दुरुस्त आयो।
मेयर साहबले हिजो पत्रकार सम्मेलन गरेर मैले भनेका योजनाहरू जुन विगतमा गरेका मैले भाषणहरू वार्ता संवादबाट कुनै पनि समस्या समाधान हुन्छ भन्ने त्यो बाटो उहाँले अपनाउनु भएको छ। राम्रो छ, यो सार्थक होस् र यो फलदायी होस् र यो किसानको हितमा होस् भन्ने म शुभकामना दिन चाहन्छु। र यो जुन जनताको विरुद्धमा कुनै पनि काम लाहान नगरपालिकाले गर्नु हुँदैन, किनकि यो सरकार भनेको आज म छु, भोलि कोही होला, पर्सि कोही होला, यहीको नागरिक होला। त्यसैले किसानहरूको समस्या समाधान वार्ता संवाद छलफलबाट हुनुपर्छ भन्ने म त्यो पक्षमा छु।
किसान आन्दोलनको पक्षबाट त आएको छ, पहिला त्यो ड्याम हटाउनुहोस्, त्यसपछि वार्ता र संवादमा जान यिनीहरूले
त्यो सुन्नुहोस् न, ड्याम हटाउने कुरा के हटाउने कुरा त्यो वार्तामा आएपछि दुवै पक्ष बसेपछि त्यो भइहाल्छ नि, के के गर्नुपर्छ भने।
होम पाइप।
ठिक छ, होम पाइपै हटाउनु पर्छ भने त्यतिखेर दुवै पक्ष बसेपछि छलफलको विषय हो त्यो, छलफलबाट समस्या समाधान हुन्छ। तर तपाईँ छलफलैमा नबस्ने, आफ्नो आफ्नो इगो राख्ने त्यो हुँदैन। त्यो पनि हाम्रै नागरिक हो, त्यो पनि त उसको जायज मागहरू सम्बोधन गर्नुपर्ने हो नि राज्य पक्षले। यत्रो यत्रो ठुलो आन्दोलन भयो देशमा, के समस्या वार्ताबाट समस्या समाधान भएको छैन? 17,000 जनताले माओवादीले मार्यो, के फेरि त अहिले मूलधारमा आयो नि त। यत्रो ठुलो मधेस आन्दोलन भयो, वार्ताबाट समस्या समाधान भयो नि त। यो लाहान नगरपालिकामा यो सानो समस्या यहीँको नागरिक हो, मेरै जनता हो, त्यो किन समस्या समाधान हुँदैन? हुन्छ समस्या समाधान, तर हाम्रो स्थानीय सरकारले जोड तोडका साथ उहाँहरूको मागहरू सम्बोधन गर्नुपर्छ। र म बारम्बार भन्दै आएको छु, तपाईँहरू बस्नुहोस्, उहाँहरूलाई बोलाउनुहोस्, के छ उहाँले संशोधन गर्नुपर्छ भने गरौँला नि, होम पाइप हटाउनुपर्छ भने हटाउला, कुन ठुलो कुरो हो? के सरकारभन्दा ठुलो हो? जनताभन्दा ठुलो हो? हामी जनताको लागि विकास गर्छौँ भने यो हटाउनुपर्छ भने हटाउला, परिमार्जन गर्नुपर्छ भने एस्टिमेट गरौँला, जे जे गर्नुपर्छ हामी गरौँला। तर वातावरण चाहिँ मेयर साहेबले, हाम्रा बोर्डका साथीहरूले वातावरण लाहान नगरपालिकाले बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो भए अब वार्ता र संवादबाट समस्या समाधान हुने भयो।
हुन्छ, वार्ता संवादमा यो ढिलो भयो, मैले पहिला नै भनेको थिएँ यो कुराहरू यति ढिलो गर्ने आवश्यकतै थिएन, यति जनतालाई दुख दिने आवश्यकतै थिएन। अब दिन प्रतिदिन यो आन्दोलन बढ्दै जान्छ, जनताले हामीप्रति यहाँ त सोच्दै होला मेयर उपमेयरलाई म्यान्डेट दिएछ जनताले, तर मैले आफ्नो धारणा सधैँ राखिराखेको छु, त्यो किसानको पक्षमा छ, जनताको पक्षमा छ। त्यो आज तपाईँ सोधिराख्नु भएछ, यो त म पहिलादेखि नै मेरो स्टेटमेन्ट आइराखेको छ नि त।
तपाईँ आन्दोलनकारी पक्षलाई प्रमुखको नाताले के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, म बाहिर थिएँ, हिजो पत्रकार सम्मेलन गरेर आह्वान गर्नुभएछ, तपाईँहरू वार्तामा आइदिनुहोस्, छलफलमा बसिदिनुहोस्, तपाईँहरूको मागहरू के के छ तपाईँहरू बसेर दुवै पक्ष टेबल टक गरेर जुन सहमति हुन्छ त्यो अनुसार काम हुनुपर्छ। किनकि सम्मानित अदालतको पनि आदेश आएछ हैन, अब त्यहाँ अख्तियारबाट पनि चिठी आएको छ हैन। यो सबै कुरा एउटा हराभरा लाहान होस्। अहिले पनि म पनि किसान हुँ नि, तपाईँहरू पनि किसान हुनुहुन्छ नि। जबसम्म यो देशमा किसान समृद्ध हुँदैन भने तबसम्म यो देशको विकास उन्नति प्रगति कदापि हुन सक्दैन। त्यसैले सबैभन्दा पहिला किसानलाई समृद्ध बनाउनुपर्छ, किसानलाई मजबुत गर्नुपर्छ, किसानको पक्षमा काम गर्नुपर्छ। त्यो स्थानीय सरकार होस्, प्रदेश सरकार होस् अथवा सङ्घ सरकार होस्। त्यसैले किसान सर्वोपरि हो, अनि अरू कुरा हुन्छ।
अनि अन्तमा उपमेयर साहब, यो लाहान नगरपालिकाले यस वर्ष अति विपन्न गरिब दलितको लागि न्यानो कपडा बाँटेर निकै सराहनीय काम गरेको छ। त्यो वास्तवमा धन्यवादका पात्रै हुनुहुन्छ यहाँहरू। अनि यो विकासको कामकाजहरू सुरु भइसकेको छ कि हुने तर्खरमा छन्?
अब हेर्नुहोस्, हाम्रो यो पल्ट अधिकांश कामहरू टेन्डरमा गएको छ, प्रतिस्पर्धामा गएको छ।
हजुर।
त्यसैले ठुलो ठुलो योजनाहरू टेन्डर भइसकेको छ, कुनै सम्झौताको क्रममा छ। अब वाडा स्तरका योजनाहरू, सानो सानो योजनाहरू एस्टिमेटहरू भइरहेको छ। हाम्रो कामहरू समयमै सम्पन्न हुन्छ भन्ने मलाई विश्वास छ।
अनि यो के भन्छ, लाहान नगरपालिका भनेको यो 4 जिल्लाको मुटु पनि हो, यसलाई नकार्न सकिँदैन।
हजुर हजुर, सकिँदैन सकिँदैन।
तर यहाँ प्रबल सम्भावना देखिएका देवीदह र हात्तीदहका स्तर उन्नतिमा के कठिनाइ छ सर?
देवी दहको हेर्नुहोस्, डिपिआर भइसकेको छ। यो पल्ट पनि बजेट सङ्घले पनि राखेको छ, प्रदेशले पनि राखेको छ। त्यसमा हामी लागि परेको छौँ। हामीले पर्यटक स्थल थुप्रो छ तपाईँको, देवी दह छ, हाथी दह छ, मानिक दह छ, सलेस फुलबारी छ, बर्माहान छ। यो सबै पर्यटकीय स्थलहरूलाई हामी जोडेर एउटा राम्रो पर्यटकीय सम्भावना भएको यो लाहान नगरपालिका हो। र यसलाई सुरुदेखि मेरो जोड छ, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन यो लगायतका पूर्वाधारहरू विकास भयो भने, समृद्ध भयो भने लाहानमा एउटा ठुलो सम्भावना भएको क्षेत्र हो। र तपाईँले भनेअनुसार अहिले भन्नुहोस् त, यो मध्य प्रदेशको एउटा मुटु नै हो लाहान।
हजुर
अहिले पनि प्रदेशभरिमा सबैभन्दा बढी कार्यालय भनेको, प्रदेश कार्यालय भनेको अथवा सरकारी कार्यालय भनेको लाहान हो।
हजुर।
यहाँ अब हेर्नुहोस्, अहिले पनि म भर्खर आज बिहान आएँ बर्दिवासबाट, सबै कार्यक्रमहरू बर्दिवासमा गर्दो रहेछ। यो सङ्घ सरकार होस्, प्रदेश सरकार होस्, अहिले पनि हाम्रो हाकिम साहेबहरूको कार्यक्रम एउटा होटलमा छ, एउटा होटलमा हामी सबै प्रदेशभरिको उपप्रमुखहरूको थियो, एउटा होटलमा मेयरहरूको छ। अब भन्नुहोस्, यो लाहानमा किन हुन सक्दैन? त्यहाँको आर्थिक अवस्था त मजबुत भयो नि त, त्यो नगरपालिकाको। त्यहाँको आर्थिक अवस्था मजबुत भइसकेपछि अब हामीभन्दा धेरै पछाडि बर्दिवास हो। र लाहान नगरपालिका यत्रो ठुलो देशको पुरानो नगरपालिका, सबैभन्दा ठुलो नगरपालिका, जुन रूपमा विकास हुनुपर्ने, जुन रूपमा अगाडि बढ्नुपर्ने, आर्थिक उन्नति हुनुपर्ने, त्यो रूपमा नभएको म पनि महसुस गरेको छु र मलाई पनि यो पीडा छ। त्यसमा म सबैलाई सहयोग गर्न र लाहानलाई एउटा सुन्दर, सफा, हराभरा र विकासमुखी अर्थतन्त्रले शिक्षामा, स्वास्थ्यमा, सबै क्षेत्रमा जबसम्म यो लाहानलाई अगाडि बढाएनौँ भन्ने हामीलाई आउँदो दिनमा यो लाहान नगरपालिका जस्तो हामी सोचेको छौँ त्यस्तो बनाउन सबैको सहयोग त्यतिकै चाहन्छ पत्रकारजी।